विषय ऊ हेर त, अब मान्छे बोलेको हो कि कसैको बोका फुस्केको हो गर्दैछ। मैले अहिले भर्खर आउँदै गर्दा 2 दिन अगाडि हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको हङकङको लागि भिजा सुन्नुभयो होला नि त। उहाँलाई भिजा के लगाइदिएछन् भनेदेखि अरू सबैलाई टुरिस्ट भिजा हुन्छ, अरू नेता अरू कोही घुम्न गए हाम्रै पनि टुरिस्ट भिजा हुन्छ, उहाँलाई चाहिँ इम्प्लोइमेन्ट भिजा दिएछ। इम्प्लोइमेन्ट भिजा भनेको के हो भने जसले श्रम गर्छ त्यो देशले पनि चिनेछ यो श्रम पिता हो भनेर, हो कि होइन? हाम्रो देशमा आएर पनि श्रमको अलिकति भए पनि बासना छर्दिनु भनेर हजुरलाई छोडिदिएको, तर यहाँ शनिबार आइहाल्छ, फेरि पनि ढुङ्गा बोक्नु परिहाल्छ, हो कि होइन? म अहिले भर्खरै आज बिहान जोमसोमबाट पोखराबाट काठमाडौँ, काठमाडौँबाट विराटनगर हुँदै यहाँ आएको। जोमसोममा जहाँ गए पनि तपाईँहरूको त कार्यक्रम छ नि त होइन धरानमा हर्क साम्पाङकोमा भन्नुहुन्छ। जसले पनि हर्क साम्पाङकोमा पहिला पहिला त्यसो भन्दैन थिए, धरान भन्ने बित्तिकै कालो बुङ्गुर, तर अहिले फेरिएछ। अहिले त हर्क साम्पाङ त्यो मात्र होइन, श्रमको सहर भनेर चिनिँदो रहेछ संसारभरि, हो कि होइन? हो।
सँगसँगै नाचेर देखाउनु है। यता बस्नेले ताली।
घाम पानीले रोक्दैन, भिड पाखाले छेक्दैन।
छेक्छ त?
घाम पानीले रोक्दैन, भिड पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो उड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो उड्दैन। श्रमदाता हो तिमी हो, नयाँ युग ल्याउने तिमी नै हो, यो देश बचाउने तिमी नै हो, यो देश बनाउने श्रमदाता हो।
दर्शकले चाहिँ ताली बजाउनु पर्यो। तपाईँ आज देशका लागि हामी लडिरहेका छौँ। आज हिजो पनि एकजना युवा शहीद भएर भन्ने भएको छ। हामी किन शहीद बन्नु परेको छ भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा सिर्फ पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ अब हामीले।
मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन।
छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन काइला पारा मिलेन।
टेक्नोलोजीको कुरा मसँग नगर्नु है, त्यही भएर मात्रै डोको बोकेर हिँडिरहेको छु, किनभने डोको चाहिँ मेरो देशमा बनेको हो नि त।
हजुर
त्यो हो मेरो देशमा बनेको डोको हो, त्यहाँबाट सुरु गर्छु म भनेर चाहिँ डोको बोकेर हिँडेको, खुकुरी भिरेर हिँडेको देखेर पाखे भन्या होला होइन।
हजुर
तर जस्तै त्यस्तैले मलाई नसिकाउँदा हुन्छ है। उनीहरूभन्दा धेरै मैले संसार बुझेको छु, टेक्नोलोजी बुझेको छु। ती जसले मलाई टेक्नोलोजी भन्छ नि, उसलाई टेक्नोलोजी स्पेलिङ आउँदैन। That is the fact क्या। माननीय मन्त्रीज्यूहरू ढुङ्गा बोक्दा के हुन्छ, आफ्नो देशको माटो हो, ए ढुङ्गा हो नि होइन, विदेशी सुन बोकी हिँडेर हुन्छ, ढुङ्गा बोक्नुपर्छ त। विकासको तिनवटा आधार हुन्छ, प्रकृति, संस्कृति र प्रविधि।
हजुर हजुर।
तिनटै आधारलाई टेकेर राज्यको नीति तथा कार्यक्रमहरू बनियो भने मात्रै त्यसलाई चाहिँ विकास भन्नुपर्छ।
तर त्यसलाई मोडर्न तरिका
हिँड्दै खाने क्या, हिँड्दै गयो, ए लिची फलिरहेको छ, ए खा भाइ खायो, उता गयो खा, के किनिरहेको होइन।
तपाईँको श्रमदान ठिक छ होइन?
हेर्नु न शैली, शैली हेर्नु न, शैली बाटोभरि खोर्सानी फलाइरहेको छु, प्याजहरू पनि फलाउनु पर्यो भन्दैछु त।
ठिक छ, तपाईँको शैलीलाई मुद्दा कहाँसम्म पुग्यो साँच्ची? तपाईँको मुद्दा कहाँसम्म पुगिरहेछ, के भइरहेछ प्रोग्रेस?
मुद्दा नाथे त थुप्रै आउँछ जान्छ, के छ र त्यो होइन। रत्न पार्कमा मान्छे आउँछ जान्छ भने जस्तो क्या, आइ पनि रहन्छ गइ पनि रहन्छ, आइ पनि रहन्छ गइ पनि रहन्छ, कहिले थुप्रै छ, आउने क्रम जारी छ।
कतिवटा सकियो, कतिवटा बाँकी छ त?
श्रम संस्कृति पार्क भन्ने सुन्नु भएको होला, गोर्खा चौतारी भन्नेहरू सुन्नु भएको होला होइन, आरा धरान भन्नेहरू पनि देख्नु भएको होला। यसो हेर्नु त कहिले काहीँ ठुलो कुरा होइन त्यो है। यो लन्डन ब्रिज जस्तो हिजो गइयो होइन, विन्जोर क्यासल जस्तो होइन त्यो, तर है त्यो त्यत्रो भव्य नभए पनि हाम्रो लागि प्यारो छ होइन। हामीले सच्चा देशभक्ति व्यक्त गर्दै है श्रम गरेर बनाएको, हरेक मान्छेले श्रम गरिसकेपछि उसले ज्यालाको आशा गर्छ, तर श्रमदाता त्यस्तो एउटा व्यक्ति हो जो बिहानै निस्केर बेलुकासम्म चाहिँ नि दिनको 10 लिटर पसिना बगाएर उकालो ओह्रालो दुनियाँभरको चाहिँ गरेर श्रम गर्छ। तर उसले एक रुपियाँ पनि मैले आशा गर्दिनँ देशबाट, देशलाई दिनका लागि म आएको छु भन्ने मान्छेहरूले बनाएको हो नि त्यो। त्यसले गर्दाखेरि त्यो विशेष छ।
1 रुपियाँ त धेरै कुरा हो, 1 रुपियाँमा 100 पैसा हुन्छ। त्यो 100 पैसाको 1 पैसा पनि हर्क साम्पाङले आजसम्म सहयोगबाट आएको पैसा छोएको छैन है। यस्तो मेयर पाउँदाखेरि धरानेले होइन तपाईँको चाहिँ गर्व गर्नुपर्ने ठाउँमा केही विरोधीहरू छन् होइन, जो चाहिँ म निर्वाचित भएर आएदेखि चाहिँ उहाँहरूको राजनीतिक दोकान बन्द भइसकेको स्थिति छ। ढाँट्नु पाएको छैन, भ्रष्टाचार गरेर खानु पाएको छैन, लुट्नु पाएको छैन। उनीहरूको चाहिँ कमिसनबाट आउने चाहिँ तपाईँको चाहिँ हिस्सा बन्द भएर रुइरहेको छ होइन। म चुनौतीका साथ भन्न चाहन्छु, कोही कसैले सक्छ भने यत्रो धेरै जनसमर्थन जनसहयोग जुटाएर देखाउनु है। नेपालभर चुनौती दिन चाहन्छु, कसैले सक्छ भने लु हर्क साम्पाङले जस्तो गरेर देखाओस् त। बिना बजेटको काम गरेर देखाइरहेको छु मैले। सबैभन्दा सुरुमा प्रकृति थियो यो संसारमा, प्रकृति पछाडि मान्छेको उत्पत्ति सँगसँगै हाम्रो संस्कृति उत्पत्ति भयो। यो प्रकृति र संस्कृतिलाई ब्यालेन्स बनाउनका लागि अपनाइने विधिलाई प्रविधि भन्छ। कुरा बुझ्नुभयो नि? गहिरो नलेज भएर आएको मान्छे हो क्या म, हुन त धेरै बोल्छ भन्छ होइन। प्रविधिको प्रयोग गरेर संस्कृतिको विनाश गर्नु हुँदैन। म मुकुमलुङको कुरा गर्न चाहन्छु। केबल कार त बनाउने, संस्कृति मासेर बनाउने होइन। प्रविधिको विकास संस्कृति र प्रकृतिलाई संरक्षण गर्नका लागि, ब्यालेन्समा राखेर मान्छेलाई चाहिँ ब्यालेन्स गर्नका लागि प्रयोग गर्नुपर्छ। मैले एकचोटि हार्दिक होटलमा पनि भनेको थिएँ नि त, एटम बमहरू बनाएर राखेको छ नि प्रविधिमा होइन। एटम बम पड्काइदिँदा के हुन्छ त? प्रविधि त हो, र एटम बम पड्काइदिँदा के हुन्छ? प्रकृतिको नाश हुन्छ। हामी मान्छे भनेको प्रकृति र संस्कृतिको संयोजन हो। हाम्रो शरीर प्रकृति हो, मलाई पानी खान मन लाग्छ किनभने प्रकृति हो, तर मेरो सोच विचार मेरो संस्कृति हो। म किराँती कुलको मान्छे, मेरो सोच विचार किराँती कुलको छ होइन। किराँती संस्कृतिबाट म सोच्छु, मेरो भाषा लिपि यो कुराले लाखौँ हजारौँ वर्ष पहिलादेखि त्यसरी चाहिँ नि आएको छ। मान्छेले आज लिएको विचार होइन 1000 वर्ष पछाडि जिन बन्छ होइन। हामी आज फटा गर्दै गयौँ भने हाम्रो सन्तान फटा नै जन्मिन्छ। कुरा बुझ्नुभयो नि? किनभने धेरै लामोसम्म फटाइ गऱ्यौँ नि त हामीले। छोरा किन यस्तो जन्म्यो भन्दाखेरि बाजे नै फटा थियो नि त हौ भन्ने सुन्नु भएको छ कि छैन? हो, तपाईँ हाम्रो विचारले जिन बनाउने हो है, तपाईँ हाम्रो सोच विचारले जिन बनाउनु। म धरान उपमहानगरपालिकामा साथै नेपालभरि बस्नुहुन्छ सम्पूर्णलाई भन्न चाहन्छु, सोच विचारमा सकारात्मकता ल्याउनुहोस्। सोच विचारमा तपाईँको नकारात्मक छ भने तपाईँको छोरा पनि त्यस्तै जन्मिन्छ, नाति पनि त्यस्तै जन्मिन्छ। तपाईँ यता एक पुस्ता मात्रै हुँदैन नि, कन्टिन्यू हो यो त। मेरो बाउ थियो र म छु क्या, म छु र मेरो छोरा छ, त्यो त कन्टिन्यू फ्लो हो कि होइन? कि म माथिबाट आकाशबाट फुत्त झरेर यहाँ बोल्दै गरेको हो? बिउ हुन्छ कि हुँदैन? सोच विचार नै हाम्रो बिउ हो। त्यो सोच विचार भनेको हाम्रो संस्कृति हो।
आमाले भन्थिन् देशको लागि अमर भई मरन। आमाले भन्थिन् देशको लागि अमर भई मरन।
हाम्रो नोगेन भाइ पनि आउनु पर्यो, तपाईँको गीत आउँछ यहाँ।
लेखेर राख्नु, हर्क साम्पाङ यो पदभन्दा माथि उक्लो अवस्थामा पुगे पनि म पी मात्रै हो है।
त्यो त तपाईँको महानता हो, तर
म पी, यता एकछिन न, म पी मात्रै हो। कोही पनि यो देशमा भिआइपी छैन। जबसम्म देश गरिब रहन्छ तबसम्म यो देशमा कसैलाई भिआइपी भन्ने छुट छैन, होइन?
होइन मेयर साहब यो हजुर
एकछिन न, एकछिन म आउँदैछु। जुन जनताको घर दैलोमा गएर भोट मागिन्छ होइन, एउटा जोगी सोसर ढोका नखोल्दा पनि ढङ ढङ गरी गरी अगाडि छैन भने घुरेनमा गई गई भेटेर नमस्ते गरेर भोट मागिन्छ। अनि उसको भोट पाएर गएको मान्छे भिआइपी भए भनेर रेड कार्पेटमा हिँड्न खोज्नु होइन, भोग विलास तपाईँको चाहिँ गर्न खोज्नु, यो चलनको अन्त्य गर्नुपर्छ भन्ने मेरो चाहिँ नै रहेको छ। त्यसले गर्दाखेरि म पी मात्रै हो। यो यात्रा एउटा सर्वसाधारण मान्छेकै जस्तो यात्रा हो, अरू केही फरक छैन।
होइन मेयर साहब त्यो हजुर
एकछिन म आउँदैछु। र अर्को कुरा यहाँले उठाउनु भएको कुरा के छ भने अब 80 लाख युवा, करिब 1 करोड युवा बाहिर छन् भन्नुभएको छ होइन। एक्ज्याक्टली अब त्यो संख्या कति हो भन्ने चाहिँ श्रम मन्त्रालयतिर अथवा सम्बन्धित निकाय मन्त्रालयतिर होला। लगभग 1 करोडको संख्यामा युवा बाहिर छन्। अब म एउटा सानो मान्छे, सानो पदमा बसेर सानो किसिमको काम होइन, ठुलो मान्छेले ठुलै गफ गर्छ, म चाहिँ सानो मान्छे सानै काम गर्छु। त्यसले गर्दा सानो काम गर्ने मान्छे भोलिको दिनमा अब के अरे देशको माथिल्लो निकायमा जनताले जा तैँले काम गर भनेर लाइसेन्स दिनुभयो भने म के गर्छु भन्ने तपाईँको प्रश्न थियो होइन। त्यसमा चाहिँ सबैभन्दा पहिला त उत्पादनको नीति लिनुपर्छ होइन। धरान जस्तो एउटा सानो सहरमा मैले उद्योगहरूको परिकल्पना गर्नुको कारणै त्यही हो होइन। होला त्यसमा प्रदेशले मलाई सघाएको छैन, सङ्घले सघाएको छैन होइन, मैले मेसिनहरू मागेको छु, दिएको छैन, अलिअलि दिने के अरे थोरै थोरै भनौँ न पैसा छुट्याएको पनि देख्छु, देख्न चाहिँ अब त्यो अन्यथा नहोस्। अब त्यो कुन मोडलमा लान खोजेको त देशलाई भन्दाखेरि उत्पादनमा जोडिनु पर्यो होइन। आज धरान जस्तो ठाउँमा पनि जहाँ चाहिँ एउटा फेसनको सहर हो भनेर हिजोको दिनमा एउटा चर्चा कमाएको पनि चाहिँ नि तपाईँको इन्भाइरोमेन्ट छ, त्यसमा कृषि गर्नुपर्छ, माटो छुनुपर्छ, ढुङ्गा बोक्नुपर्छ, देशको चाहिँ नि हरेक तपाईँको चाहिँ नि किसिमको काम गर्नलाई हरेक मान्छे है, यो चाहिँ नि म यति धनी मान्छे, म चाहिँ यस्तो मेरो ब्याङ्क ब्यालेन्स छ नभनिकन काम गर्न आउनुपर्छ भन्ने किसिमको एउटा संस्कृति सुरु गर्नुको कारण चाहिँ उत्पादनमा लानु पर्यो देशलाई।
होइन, उत्पादनमा लगिसकेपछि देशमा रोजगारी हुन्छ, देशमा रोजगारी भयो भनेदेखि विदेश जानु परेन, होइन। त्यसले गर्दाखेरि त्यो मोडलमा देशलाई लानुपर्छ, म चाहिँ त्यही भन्छु। र म चाहिँ डेफिनेटली त्यतातिर जानुपर्छ र त्यतातिर लानुपर्छ भन्ने हो। र मैले अहिले त्यही मोडलमा काम पनि गरिरहेको छु, गर्न खोजिरहेको छु, केही गरी पनि रहेको छु, होइन, अब केही गर्न बाँकी पनि छ।